नमस्कार, म मिलन घरती, तपाईँहरू हेर्दै हुनुहुन्छ तुल्सिपुर-मेडिया। हामी आज सल्यानमा छौँ। यो सल्यानमा त्यस्तो खासै गर्नै पर्ने कुनै विषयवस्तु त्यस्तो त केही पनि होइन हुन त, त्यही पनि हामी आज एकजना भाइले यहाँ तरकारी खेतीमा काम गरिरहेको देख्यौँ र मलाई पनि एकदम नेपालमा पनि गरेपछि के नै हुन्न र एउटा अब नेपालमा अब एकदमै नेपालको तरकारी बजार भनिसकेपछि सल्यान कपुरकोट दोस्रो नम्बरमा गनिन्छ र सल्यान कपुरकोटकै आसपासमा छौँ हामी। यही तरकारी सल्यान कपुरकोटमा जान्छ। अनि त्यही तरकारी खेती गरिरहेको एकजना भाइसँग कस्तो छ त तरकारी, कतिको आम्दानी छ भन्ने विषयमा म सामान्य कुराकानी गर्नेछु र त्यो कुराकानीलाई अहिले जोड्नेछु। एकछिन म उहाँसँग परिचय ल्याउँछु। भाइ, हजुरको नाम भनिदिनु न।
मेरो नाम हस्त राणा हो।
ए, हस्त राणा। अनि यो तरकारी खेती गर्नु भएको छ, यो तरकारी खेतीबाट कतिको आम्दानी छ हजुरलाई?
आम्दानी जे होस् छ, आजभोलि राम्रै भाउ पनि गइरहेछ। तपाईँको केजीमा 60सम्म गइरहेछ एक केजीको काउली।
हजुर।
अब तपाईँ जे होस् राम्रै भइरहेछ, आम्दानी आइरहेछ। अन्य दाइभाइहरू स्वदेशमा जानुहुन्छ, विदेशमा जानुहुन्छ, तर हाम्रै यहीँ नेपालमा गरेपछि हामीलाई पनि यहीँ पनि पुग्न सक्छ। दाजुभाइ सकभर हाम्रो विदेश नगएर यतैतिर तरकारी खेती यताउता गरेर हामीले यहीँ पनि।
नेपालमा केही गरेपछि पुग्छ, टाढा जानु पर्दैन भन्नुहुन्छ हजुरले।
हजुर,
ए, अनि यो काउली लाउनु भएको रहेछ, यो काउली पनि राम्रो देख्यौँ हामीले होइन, त्यही भएर भिडियो बनाउनु खोजेको। यो काउलीको मूल्य अहिले कति रुपियाँ केजी छ?
अहिले काउलीको केजीमा तपाईँको एक केजीमा 60सम्म गइरहेछ। जो राम्रै मूल्य पाइरहेछ।
ए, 60सम्म गइरहेछ। अनि यो अलि त दुर्गम ठाउँ पनि देखेँ मैले, वारिपारि हेर्ने बेला बाटोघाटोको सुविधा पनि खासै घरसम्म नआएको स्थिति देख्छु मैले। तपाईँले यो काउलीलाई बजार व्यवस्थापनसम्म गर्नको लागि बोकेर लाउनुपर्छ या गाडी आउँछ?
कहिले त गाडी आफै बुक गर्नुपर्छ, कहिलेकाहीँ चाहिँ आफै बोकेर लाउनुपर्छ। अलि थोर्दिन भयो भने चाहिँ, अलि धेरै 2-4 कुइन्टल आयो भने चाहिँ गाडी आफै रिजर्भ गर्नुपर्छ।
ए, अनि गाडी यहीँ नजिकै आउँछ?
हजुर, यता तलतिर आउँछ, एउटा माथितिर आउँछ र अलिकति केही टाइम लाग्छ बोकेर फेरि आफूले गाडी रोडसम्म पुर्याउनु पर्ने।
त्यसो भए 5-10 मिनट लाग्छ।
हजुर, 5-10 मिनट लाग्छ।
त्यसो 5-10 मिनट बोकेर लग्नुपर्छ होइन?
हजुर हजुर,
ठिकै छ। तपाईँले त्यसो भए राम्रो गर्नु भएको छ तरकारी खेतीबाट, जे होस् आम्दानी छ।
आम्दानी जे होस् राम्रै आइरहेछ।
ए, ठिक छ। अनि यही काउली मात्रै लाउनु भएको हो कि अन्य टमाटर या अन्य तरकारी पनि गर्नुभएको छ?
हल्का सिमीहरू छ, दुई छाउलीको छ, एउटा सिमी अलि ठुलो खालको छ, एउटा अलि मसिनो खालको। सिमी पनि राम्रै भाउ गइरहेछ आजभोलि।
ए, ठिक छ। अनि यतातिर त सुन्तला पनि धेरै पाइन्छ भन्ने सुनिन्छ, सुन्तला कस्तो छ? हजुरको बारीमा पनि सुन्तला छ?
सुन्तला आजभोलि त अलिकति कटिसकेको छ, पहिले लगाएको, फेरि अर्को बिरुवा रोपेको छ, अब त्यो 2-4 वर्ष पछाडि फल्ने क्रम छ।
त्यसो भए सुन्तलाको लागि पनि अब गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, सुन्तला खेती पनि राम्रो होस् भन्ने सोचाइमा हुनुहुन्छ।
हजुर, त्यही पछिको लागि केही होला भनेर अगाडि नै आफूले सोचेर गरेपछि राम्रै हुने रहेछ।
दर्शकबिन, तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ, हामी सल्यानमा छौँ आज। सल्यानमा एकदम तरकारी खेतीको यो एकदम धेरै तरकारी खेती हुने ठाउँ हो सल्यान जिल्ला। सल्यान जिल्लाको कुनै ठाउँमा आएर हामी यसो तरकारी खेतीमा कस्तो हुने रहेछ त, कतिको बजार व्यवस्थापन छ यो सालमा, कतिको आम्दानी छ भनेर कुराकानी गर्न खोजिरहेछौँ। त्यही भएर हामी यहाँसम्म आयौँ आज। यो काउली अब बेच्ने भइसक्यो कि भएको छैन, कस्तो छ? यो हेर्ने बेला अब सेतो सेतो फुलिएको त देखिया छ, यो बेच्ने अवस्थाको हो कि केही समय लाग्छ यसलाई?
यो सानो सानो हुँदाखेरि अब यसलाई यत्तिकै राख्ने, अब तपाईँको बारमा यो आउने बारमा अब फेरि फाल्नुपर्छ। तपाईँको धेरै ठुलो भइसक्यो भने थोत्रो हुन्छ भित्र, त्यसको वेट पनि अलिक कमै हुन्छ।
हजुर।
ठिकै छ, अब काट्ने भइसकेको छ, अब एक बार पछाडि लैजानु पर्ला।
ए, अनि त्यतिखेर तपाईँले यो काटेर लाने समयमा ठ्याक्कै त्यसको काउलीको भाउ गएन भने के गर्नुहुन्छ त?
अब त्यो त अब मौका चानसले पाइने कुरो हो। अब कतिखेर जान पनि सक्छ, कतिखेर नजान पनि सक्छ। मूल्य यो त घट्ने बढ्ने त यसको भइरहन्छ।
ठिकै छ। यो अहिले इन्डियाबाट तरकारी पनि नेपाल सरकारले रोक लगाएको छ होइन, विषादी औषधि बढी प्रयोग भयो भनेर नेपाल सरकारले इन्डियाको तरकारीलाई अनुसन्धान गरेर छानबिन गरेर मात्रै चेक गरेर मात्रै नेपालमा ल्याउने भनिसकेपछि नेपालमा अलि त केही बढी तरकारीको भाउ पाउने क्रम अलि त यो सालमा बढी नै भयो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर, अहिले साल चाहिँ अलि राम्रै गइरहेछ। पूर्व चाहिँ अलिकति कमै थियो, अहिले चाहिँ अलि राम्रै पाइरहेछ। इन्डियातिरबाट नि आउन पाएको छैन।
अनि तरकारी लाउनुहुन्छ, यो त अब धेरै वर्ष पहिलाबाट गरिरहनु भएको होला। अब तपाईँ कहिले विदेशतिर जाने पनि गर्नुभएको छ कि यही नेपालमा मात्रै तरकारी खेती गरिरहनु भएको छ?
म त नेपालमै यतैमा गर्ने, नेपालमै यही तरकारी खेती गर्ने, अब यही हुन्छ भनेपछि विदेश किन जानु पर्यो, अनि त्यही भन्छु सबै दाजुभाइलाई। र नेपालमै गरेपछि नेपालमै पुग्छ भने चाहिँ अब किन विदेश जानु पर्यो भन्ने कुरा मैले यही राख्न चाहन्छु।
ए, त्यसो भएपछि सम्पूर्ण नेपालीले आफ्नो घरमा जे जे हुन्छ त्यही व्यवस्था गरौँ, व्यवस्थापन गरौँ र अर्का देशमा गएर खुन पसिना नबगाउँ भन्ने सोचाइमा हुनुहुन्छ हजुर?
हजुर, मेरो सोचाइ त्यही नै हो। सबैभन्दा अब आफ्नै नेपालमा हुन्छ भनेपछि अब गर्न सकेपछि जहाँ पनि हुन्छ, विदेश जानै पर्दैन। हाम्रै नेपालमा गरेपछि हाम्रै नेपालमा पुग्न सक्छ। हामी सबै नेपालीहरू यही हाम्रै नेपालमा अलिकति दुःख पसिना बगाएर यहीँ गर्न सक्यौँ भने चाहिँ हामीलाई यहीँ नै पुग्न सक्छ भन्न चाहन्छु।
ए, अनि हजुरहरू कतिजनाको परिवार हुनुहुन्छ? के एक्लै गर्न भ्याउनुहुन्छ कि परिवारले सबै मिलेर गर्नुहुन्छ, कस्तो?
हामी अब परिवार 4-5 जना छौँ। अब प्रायः अब एक्लै भइन्छ, कहिलेकाहीँ अब गाई बाख्रा पनि पालिरहेको छ, त्यतातिर घाँसपात पनि गर्नुपर्छ। घरको परिवारले अलिक गाई बाख्रालाई उतातिर खसीहरूलाई घाँस सास काट्ने पनि हुन्छ।
हजुर।
प्रायः म एक्लै हुन्छु।
ए, ठिकै छ। अनि यो त आयौँ एउटा अब तरकारी खेतीमा आएर कुराकानी गऱ्यौँ हजुरसँग, एउटा सल्लाह सुझाव ल्यायौँ, बजार व्यवस्थापन यो सालमा कस्तो छ, के छ भनेर यो एउटा सामान्य बुझ्न खोज्या हो। अनि योभन्दा अरू तपाईँको रुचि चाहना केही त्यस्तो कला केही छ?
कला त अब त्यस्तो खासै त केही छैन, अब केही पनि छैन त्यस्तो
त्यस्तो कला गीत सङ्गीततिर त्यस्तो अब देखाउने जस्तो छैन होइन?
छैन। अब के गर्ने अब।
ए, ठिकै छ। गीत सङ्गीत त्यस्तो केही गाना गाउन सक्नुहुन्छ, कुनै चुट्किला मुक्त कविताहरू भन्न सक्नुहुन्छ भने भनिदिनुहोस्, नभए अब नजानेको कुरालाई जबरजस्ती गर्ने कुरा पनि हुँदैन।
हजुर, एउटा सानो गीत गाइदिन्छु।
गाइदिनुहोस्, तपाईँलाई जस्तो आउँछ त्यस्तै गाइदिनुहोस्, लाज नमान्नुहोस्, केही छैन। तपाईँसँग भएको कला, गला र सङ्गीतलाई हामीले बाहिर ल्याउने गर्छौँ र हामी विभिन्न ठाउँमा गएर नेपालको जुनसुकै ठाउँमा गएर पनि विभिन्न ठाउँमा गएर हामीले भिडियो बनाउने गर्छौँ र दर्शक सामु पुर्याउने जमर्को गर्छौँ हामीले। दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ तुल्सिपुर-मेडिया, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँको सल्लाह सुझाव अनुसारसँग हामी अगाडि बढ्नेछौँ। यतिखेर अब उहाँले अब कुन गाना गाउनुहुन्छ, उहाँको अब कृषक हुनुहुन्छ, कृषकले त अब यो गाउँघरमा लुकेको प्रतिभालाई बाहिर देखाउनुहुन्छ, त्यो एउटा सामान्य त्यो गर्नेछौँ र हामी उहाँसँग कस्तो गाउँ खालि गाना गाउनुहुन्छ त्यो गाना सुन्नेछौँ हामी।
हजुर, धन्यवाद। एउटा गीत गाउँदैछु म। किसानी दाइको हलो र जुवा बन र पाखा बनाउँदन् बालुवा। यति मात्रै नै।
ए, स्वर त राम्रै छ त, यो प्र्याक्टिस नगरेर के हो तपाईँको?
खै त प्र्याक्टिस नै गरेको छैन, गर्नु जारी नै छ, गरौँला।
ए, खेती किसानमै व्यस्त हुनुहुन्छ, त्यसो भएपछि त्यो प्र्याक्टिस नगरेरै नै हो। स्वर त राम्रो रहेछ। यदि म गीत सङ्गीतमै के गर्छु, सङ्गीत सिक्छु अनि मेरो स्वरको सदुपयोग गर्छु भनेर किन नसोध्नु भयो? तपाईँको स्वर त मैले राम्रो सुने त, दर्शकबिन कस्तो सुन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हामीलाई भन्नुहोला, हामी यहाँसम्म आएर पुर्याइदिने प्रयास गर्नेछौँ। स्वर मलाई राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्छ? किन यो त्यो अहिलेसम्म सामान्य देखिने बेला पनि सुन्ने बेला पनि राम्रो मान्ने स्वरलाई, त्यो स्वरलाई किन लुगाएर राख्नुभयो तपाईँ?
अब के गर्ने, अब घरको आर्थिक स्थिति पनि यस्तै छ। किसान गर्ने मान्छेले गाएर हिँड्नु पनि अलिकति के गर्ने, अब त्यति पैसा पनि अलिक नमिलेको भएरले यत्तिकै हो किसानै गरेर बस्यो भन्ने। अब
यदि सिक्नुभयो भने चाहिँ राम्रोसँग गाना गाउन सक्नुहुन्छ, स्वर राम्रो छ। तर तपाईँ के भयो भने अब म किसानी गर्ने मान्छे र मेरो लगानी पनि छैन र म अब यो गरेर साध्य पनि छैन भन्ने सोचाइमा तपाईँ हुनुहुन्छ होला। त्यही भएर तपाईँ केही पछि पर्या जस्तो लाग्यो मलाई। म सङ्गीत सिकेर के गर्छु, गाना गाउँछु भन्न भनेपछि त गर्न सक्नुहुन्छ। अब कसैले सपोर्ट गर्यो त्यस्तो ल गरौँ त भाइ भनेर भन्यो भने गर्न सक्नुहुन्छ।
हजुर, गर्न सकिन्छ। कसैले सपोर्ट यतातिर अलि दिएछ भने चाहिँ, सपोर्टै छैन, अब सपोर्ट पाएछ भने गरौँला।
त्यसो भएपछि ठिकै छ, लामो भिडियो नबनाउँ र दर्शकबिन सामु हामी आएर सामान्य एउटा भिडियो बनाउन खोजेका थियौँ। अब कृषक कस्तो हुन्छ र कृषक भनेको के हो, बजार व्यवस्थापन कस्तो छ र कतिको आम्दानी गरेको छ वर्षमा भन्ने कुरालाई यसो दर्शकबिन सामु सबैले हेरिरहनु भएको छ हामीलाई, उहाँसँग जानकारी गराउन लागि हामी यहाँसम्म आएका थियौँ। हाम्रो दर्शकबिनलाई र विदेशमा गएर केही गर्न खोज्ने भन्दा पनि नेपालमा केही गर्न खोज्नेलाई हजुरले के भन्नुहुन्छ? नेपालमा यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, विदेश जानु पर्दैन भनेर केही जानकारीमूलक केही भन्नु छ हाम्रो दर्शकबिनलाई?
विदेशमा जानुभन्दा पहिला अब आफ्नै नेपालमा गरौँ पहिला, अनि नेपालमा भएन भने चाहिँ के गर्ने, बाध्यताले हिँड्नै पर्छ। र सकभर त हामी विदेश नजाउँ, विदेशमा अब जानुभन्दा पहिला आफै यहीँ गरेर अलिअलि देखेपछि पछि अब अलिकति भएन भने चाहिँ त्यो पछाडि जाँदै जान्छ हुँदै जान्छ। र सकभर त हामी नेपालमै गर्नुपर्छ। नेपालमै गरेपछि सकभर मलाई पुग्छ, यतै गरेपछि आफूले परिश्रम गरेपछि परिश्रमको फल अब अवश्य पनि पाइन्छ, त्यही भन्न चाहन्छु।
हजुर, ल अब के गर्ने, छुट्टिनुपर्छ होइन। अब तपाईँको सल्लाह सुझाव ल्यायौँ र दर्शकबिनसम्म पुर्याउनेछौँ हामी। यस्तै खेती किसान गरेर तपाईँले नेपालमा केही कमाउने, केही प्रगति गर्ने तपाईँको योजना र सपना सदैव पुरा होस् र लास्टमा अब छुट्टिनुपर्छ। हाम्रो दर्शकबिनलाई अन्य केही भन्नु त छैन अब तपाईँले होइन, त्यस्तो भन्नु छैन, ठिकै छ, अब छुट्टिनुपर्छ। दर्शकबिन, हाम्रो च्यानल कस्तो लाग्छ? हामी विभिन्न ठाउँमा गएर कुनै ठाउँमा दुःख पीडाका भिडियो बनाएर बाहिर ल्याउँछौँ भने कुनै ठाउँमा गीत सङ्गीत कला र मनोरञ्जनका विषयमा हामीले बाहिर ल्याउँछौँ। आज हामी एकदम विकट ठाउँमा छौँ, सल्यान जिल्लाको कपुरकोट गाउँपालिका कति नम्बर वडा पर्छ अरे?
4 नम्बर वडा।
कपुरकोट गाउँपालिका 4 नम्बर वडामा छौँ र हामी यो ठाउँलाई यसो क्यामेरा घुमाएर देखाइदिन अनुरोध गर्छु मैले। यो ठाउँबाट यो ठाउँसम्म देखाइदिनु, कतिको विकट ठाउँ छ यसो देखाइदिनु त भाइ।
पोहोर सालदेखि अहिले चाहिँ सबैको घर घरमा अब पानी आइरहेको छ नियमित रूपमा। तपाईँको लगभग 4-5 घन्टा त नियमित आउँछ।
ए त्यसो भएपछि अब किसान गर्नको लागि र तरकारी लाउनको लागि पानीको लागि टेन्सन छैन।
अब टेन्सन छैन पानीको लागि।
ए कस्तो पानी अब सरकारी योजना हो कि आफ्नो व्यक्तिगत ल्याउनु भएको छ?
पहिले त अब व्यक्तिगतै थियो, अब 8-10 घरले मिलेर ल्याएको थियौँ। अहिले चाहिँ अब अलिकति सरकारी योजना पनि त्यसैमा राखेका छौँ।
हजुर।
सरकारी योजनामा अलिकति परिवेश अहिले साँचै भएको छ, त्यसमा
ए त्यसो भए सरकारी योजनाबाट पनि राम्रो त्यो गर्न सक्नु भएको छ, सहयोग पाउनु भएको छ, खुसी हुनुहुन्छ?
खुसी छौँ।
ल हजुर, धन्यवाद। हजुरको सम्म आइपुग्यौँ हामी। यहाँसम्म आएर हजुरको तरकारी खेतीमा आएर हामीले तपाईँसँग दुईवटा कुरा सोध्न पायौँ। धेरै धेरै स्वागत, धन्यवाद छ हजुरलाई।
धन्यवाद हजुरलाई पनि। मेरो यहाँ अलिकति तरकारी पनि अब सबै ठाउँ समक्ष तपाईँले देखाइदिन सक्नुभयो, तपाईँलाई पनि धन्यवाद।
अब केही कुरा उहाँसँग जान्न, तरकारी राम्रो छ, केही कुरा कसरी तरकारी लाउने, कुन समयमा दबाई प्रयोग गर्ने, औषधि प्रयोग गर्ने, कुन समयमा मल हाल्ने भन्ने कुरामा तपाईँ कन्फ्युज हुनुहुन्छ भनेपछि कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोला। म लिङ्कमा मेरो कन्ट्याक्ट नम्बर दिनेछु र उहाँसम्म पुर्याउनेछु र उहाँले सल्लाह सुझाव दिनुहुनेछ भन्दै हामी अहिले बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद।